हेलो फ्रेन्ड, आज हामीहरू सल्भ गर्छौँ टेन सेटको मोडल क्वेसन सेट 5। तर यो सेट 5 मा हामीहरू ग्रुप ए र ग्रुप बी को सबै क्वेसनहरूलाई सल्भ गर्छौँ अनि एसईमा यस्तै खालको क्वेसनहरू सोध्ने गर्छ। त्यसैले तपाईहरू कपी पेन लिएर बस्नु अनि हरेक कुराहरू यसबाट के नोट गर्दै जानु अनि भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्दै जानुहोला। यदि तपाईहरू मेरो च्यानलमा न्यू हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्स्क्राइब गरिलिनुहोला। अब हामी के भिडियोलाई स्टार्ट गर्छौँ, ठिक छ। त फर्स्टमा हामीहरू के ग्रुप ए लाई सल्भ गर्छौँ, ठिक छ। त ग्रुप ए मा टोटल 10 वटा क्वेसन दिएको हुन्छ अनि एउटा क्वेसन के 1 मार्कको हुन्छ। त टोटल कति मार्कको भइहाल्छ? टोटल 10 मार्कको क्वेसन हुन्छ, ठिक छ। अनि ग्रुप ए को क्वेसनहरूलाई सर्टमा एन्सर दिनुपर्छ, ठिक छ, किनभने यो 1 मार्कको क्वेसन छ, त्यसैले यसको सर्टमा एन्सर दिनुपर्छ। त फर्स्टमा के दिएको छ कि यदि एफएक्स र जीएक्स एक आपसमा विपरीत फलन भए एफओजीएक्स के हुन्छ, ठिक छ। यसमा भनेको छ कि एफएक्स र जीएक्स एक आपसमा के यो विपरीत फलन छ भने यो एफओजीएक्स के भइहाल्छ? त एफओजीएक्स एकात्मक फलन भइहाल्छ। यसमा डाइरेक्ट लेखिदिनु के कि एफओजीएक्स के भइहाल्छ? एकात्मक फलन हुन्छ, ठिक छ, फलन हुन्छ, यो लेखिदिनु भइहाल्यो। यसको एन्सर यति नै छ, ठिक छ। त्यस्तै गरेर हामी क्वेसन नम्बर 2 मा के दिएको छ कि पहिलो पद ए छ, हैन, अनि अन्तिम पद के दिएछ? एल दिएको छ। यसमा पहिलो पद ए छ अनि अन्तिम पद एल र पदहरूको संख्या एन दिएको छ अनि भएको समानान्तरीय श्रेणीको योगफल कति हुन्छ। अब योगफल पत्ता लगाउने यसमा के फर्मुला हामीहरूलाई सोधिरहेको छ, ठिक छ। त एसएन इक्वल टु के भइहाल्छ यसको फर्मुला कि एन बाईमा 2 अनि ए प्लस एल भइहाल्छ, यसको फर्मुला यो भइहाल्छ, ठिक छ। यति लेखिदिनु भइहाल्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर 3 मा, त क्वेसन नम्बर 3 मा के भनेको छ कि x tends to a limit fx लाई वाक्यमा लेख्नुहोस्, ठिक छ। अब यो क्वेसन छ, ठिक छ, अनि यसलाई के भन्छ? वाक्यमा लेख्नुहोस्। त लिमिटमा लिमिट तीनवटा हुन्छ, ठिक छ। एउटा हुन्छ left hand limit, right hand limit र फङ्सनल भ्यालु हुन्छ, ठिक छ। त्यसमा के दिएको छ? Left hand limit. त कसरी हामीहरू थाहा गर्न सक्छौँ कि यो लेफ्ट ह्यान्ड लिमिट छ कि राइट ह्यान्ड लिमिट छ कि फङ्सनल भ्यालु छ, ठिक छ। त लेफ्ट ह्यान्ड लिमिटमा त्यसको यहाँको टर्ममाथि माइनस लागेको हुन्छ, ठिक छ, त्यसलाई हामी के भन्छौँ? लेफ्ट ह्यान्ड लिमिट भइहाल्छ, ठिक छ। अनि यहाँ प्लस लागेको छ भने त्यसलाई हामी के भन्छौँ? राइट ह्यान्ड लिमिट भइहाल्छ। अनि यहाँ केही लागेको छैन, डाइरेक्टै एफएक्स दिएको छ भने त्यसलाई हामी के भन्छौँ? फङ्सनल भ्यालु भन्छौँ, ठिक छ। त यो के दिएछ? लेफ्ट ह्यान्ड लिमिट दिएछ। अब यो लेफ्ट ह्यान्ड लिमिटलाई के हामीहरूलाई वाक्यमा लेख्नु छ, ठिक छ। त यो लेखिदिनु, ठिक छ। फर्स्टमा यहाँदेखि स्टार्ट गर्ने, म लेखेको छु, तपाईहरू डाइरेक्ट यहाँबाट नोट गरिलिनु, ठिक छ। के छ? एक्स बायाँबाट बिन्दु ए को नजिक पुग्छ, यसलाई हामी x tends to a को माथि माइनस और अथवा x tends to a अनि माइनस 0 यो पनि लेख्न सक्छौँ, ठिक छ। अनि त्यसपछि के लेख्ने कि यस्तो अवस्थामा एफएक्स का लागि बायाँबाट बिन्दु ए मा सीमान्त मानलाई x tends to a minus limit fx भनिन्छ। यति लेखिदिनु भइहाल्छ, यसको त्यो के वाक्य भइहाल्छ, ठिक छ। यति नै यसमा लेख्नु छ, ठिक छ। अथवा तपाईहरू यति पनि लेख्न सक्छ, ठिक छ। यति पनि लेखिदिन्छु भने यो भइहाल्छ यसको एन्सर, यति पनि लेखिदिन्छु भइहाल्छ, यो नलेख्दा पनि पुग्छ, यो सबै छ नि, यो सबै नलेख्दा पनि पुग्छ, यति नै लेखिदिनु भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 4 लाई हेर्छौँ। त क्वेसन नम्बर 4 मा के दिएको छ कि मेट्रिक्स यति दिएको छ। अब यो मेट्रिक्सको के विपरीत मेट्रिक्स हामीहरूलाई फाइन्ड आउट गर्नु छ, ठिक छ। त यो कुन मेट्रिक्स छ? यो एकाइ मेट्रिक्स छ, ठिक छ। त एकाइ मेट्रिक्सको विपरीत मेट्रिक्स त्यही मेट्रिक्स भइहाल्छ, ठिक छ। एकाइ मेट्रिक्सको विपरीत मेट्रिक्स के हुन्छ? त्यही मेट्रिक्स त्यसको विपरीत मेट्रिक्स भइहाल्छ, ठिक छ। त यो मेट्रिक्सको विपरीत मेट्रिक्स के हुन्छ? त्यही भइहाल्छ, ठिक छ। त्यसमा लेखिदिने मेट्रिक्स 1 0 अनि 0 1 को विपरीत मेट्रिक्स के हुन्छ यसको कि 1 0 0 1 भइहाल्छ, यति हुन्छ, यो लेखिदिनु भइहाल्छ, ठिक छ। यसको के हुन्छ कि यसको विपरीत मेट्रिक्स त्यही भइहाल्छ, ठिक छ। त्यस्तै अब क्वेसन नम्बर 5 मा के दिएको छ कि एकल समीकरण x square minus 4y square is equal to 0 ले जनाउने रेखाहरू लेख्नुहोस्, ठिक छ। अब यसलाई हामीहरूलाई सल्भ गरेर यहाँबाट दुईवटा समीकरण निकाल्नु छ, ठिक छ। त यो एउटा फर्मुलामा जान्छ, कुन फर्मुलामा? ए स्क्वायर अनि माइनस बी स्क्वायर। त ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के भइहाल्छ? A minus B times A plus B भइहाल्छ। त यो फर्मुलामा यसलाई राखिदिनु, ठिक छ। त यहाँ के भइहाल्छ? एक्स को होल स्क्वायर अनि माइनस टू वाई को होल स्क्वायर अनि इक्वल टूमा 0, ठिक छ। यो मेरो भयो ए अनि यो मेरो भयो बी, त्यो फर्मुलामा पुट गरिदिने यहाँबाट डाइरेक्टै। त x minus two y is equal टूमा 0 भयो, एउटा यो भयो। त्यसपछि अर्को के भइहाल्छ? एक्स अनि plus two y is equal टूमा 0, यो दुईटा समीकरण आयो मेरो, ठिक छ। यो दुईटा समीकरण आयो, यति लेखिदिनु भइहाल्छ, ठिक छ। अनि यो तरिकाबाट लेख्छौ भने 5 को 5 मार्क पाउँछ, ठिक छ। त्यस्तै हामी अर्को क्वेसनमा आयो, क्वेसन नम्बर 6 मा के दिएको छ कि एक्स कोस अल्फा अनि plus y sine alpha equal to P सँग लम्ब हुने रेखाको झुकाव पत्ता लगाउनुहोस्, ठिक छ। त यो के दिएछ? एक्स कोस अल्फा अनि plus y sine alpha equal to P एउटा रेखाको के समीकरण दिएको छ, ठिक छ। अनि त्यो रेखामा अर्को रेखाले के लम्ब भएको छ, अर्को रेखा त्यसमा के लम्ब भएको छ, अनि त्यो लम्ब भएको रेखाको के हामीहरूलाई झुकाव फाइन्ड आउट गर्नु छ, ठिक छ। त फर्स्ट अफ अलमा के गर्नुपर्छ? हामीलाई यो रेखाको झुकाव फाइन्ड आउट गर्नुपर्छ, ठिक छ। त रेखाको झुकाव निकाल्नको लागि के हुन्छ? एउटा फर्मुला, झुकाव निकाल्नको लागि त्यो फर्मुला युज गरिदिनु। त्यो फर्मुला के छ? माइनस एक्स को गुणाङ्क अनि बाईमा वाई को गुणाङ्क हुन्छ। त माइनस एक्स को गुणाङ्क अनि बाईमा वाई को गुणाङ्क हुन्छ, ठिक छ। यो फर्मुला छ। त्यसमा एक्स को गुणाङ्क कति दिएछ हैन? त कोस अल्फा, त माइनसमा छ, माइनस कोस अल्फा भइहाल्छ। अनि त्यसपछि वाई को गुणाङ्क कति दिएछ? साइन अल्फा, साइन अल्फा। त यति इक्वल टु कति भइहाल्छ? माइनस कोट अल्फा आयो, के आयो? Minus cot alpha. त्यो भयो के एम वान को झुकाव यति आयो, ठिक छ। अनि यसमा के भन्छ कि यो रेखाको झुकाव त यति आयो, अनि यसमा के भन्छ कि यो रेखासँग लम्ब हुने रेखा, जस्तैको लागि यो एउटा छ लम्ब, ठिक छ। अनि यो रेखाको समीकरण यो दिएको छ, ठिक छ। अनि यो रेखाको झुकाव हामीहरूले निकाल्यो, माइनस कोट अल्फा आयो, ठिक छ, माइनस कोट अल्फा आयो, ठिक छ। अब यो रेखाको झुकाव हामीहरूलाई निकाल्नु छ, त के भइहाल्छ यसमा लेखिदिनु कि m1 into m2 is equal to minus 1 हुन्छ, ठिक छ। त m1 कति दिएछ? Minus cot alpha is into m2 is equal to minus 1, minus minus cancel, m2 is equal to 1 by cot alpha is equal to कति भइहाल्छ? टाइन अल्फा भयो। त त्यो रेखाको झुकाव कति हुन्छ? टाइन अल्फा भइहाल्छ। त यसको डाइरेक्ट एन्सर कति भइहाल्छ कि टाइन अल्फा भइहाल्छ। यसको डाइरेक्ट एन्सर के हुन्छ? टाइन अल्फा भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 7 मा, त क्वेसन नम्बर 7 मा के दिएको छ कि टाइन थ्री एलाई टाइन ए को रूपमा व्यक्त गर्नुहोस्, ठिक छ। अब टाइन थ्री ए को यसमा के हामीहरूलाई फर्मुला युज गर्नुपर्छ, ठिक छ। त टाइन थ्री ए को के यसमा फर्मुला लेखिदिनु। त टाइन थ्री ए को फर्मुला के भइहाल्छ? टाइन थ्री ए को फर्मुला हुन्छ के कि थ्री टाइन ए अनि माइनस टाइनको क्यू ए अनि divide by 1 minus 3 tan square A भइहाल्छ। यो त्यसको हामीहरू के गर्यो, यो टाइन थ्री एलाई टाइन ए को रूपमा, त सबैमा tan A tan A tan A छ, त टाइन ए को रूपमा हामीहरू यसलाई व्यक्त गरिदियो, ठिक छ। त्यस्तै अब क्वेसन नम्बर 8 मा के दिएको छ यसमा कि हल गर्नुहोस्, ठिक छ। अब यसलाई हल गरेर हामीहरूलाई के यो थीटाको एङ्गल निकाल्नुपर्छ, त्यो पनि के 90 डिग्री अथवा 90 डिग्री भन्दा सानो अनि 0 डिग्री र 0 डिग्री भन्दा ठुलो हुनु पर्यो, ठिक छ। त म यसको डाइरेक्ट गरिदिन्छु। यहाँ के भइहाल्छ कि tan square theta is equal to 3 अनि बाईमा 9 is equal to 1 by 3 भयो, ठिक छ। अब म टाइन थीटा लेख्छु भने त कति भइहाल्छ यसमा कि रुट अन्डरमा यो आउँछ, त रुटमा 1 छ भने त्यो 1लाई रुटबाट बाहिर लेख्छु भने त कति भइहाल्छ 1 नै हुन्छ, ठिक छ। अनि यसको के भइहाल्छ रुट अन्डरमा 3 अनि बाईमा बाई भयो। अब 1 बाई रुट अन्डर 3 कसको मान छ, 1 बाई रुट अन्डर 3 कसको मान छ टाइनमा, त टाइन 30 डिग्रीको मान भइहाल्छ 1 बाई रुट अन्डर 3, ठिक छ। त्यसमा के लेखिदिने टाइन 30 डिग्री, ठिक छ, टाइन 30 डिग्री। त थिटाको मान कति आयो यसमा? Theta is equal to 30 degree. यो मेरो एन्सर भयो, यति मेरो के एन्सर आयो, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 9 लाई सोल्भ गर्छौँ। यसमा के दिएको छ कि यदि ए भेक्टर बराबर यति अनि बी भेक्टर बराबर यति भए ए र बी को स्केलर गुणन कति हुन्छ? त के गर्ने, यो दुवैलाई मल्टिप्लाई गरिदिने, ठिक छ। A vector in dot B vector is equal to फर्स्टमा के छ 1, 0 हैन, अनि इन्टु 0, 1, ठिक छ। त योले के गर्ने, त यसलाई हामी के भन्छौँ, I vector छ, यो के I vector अनि यो जे अनि यो आई अनि यो जे भइहाल्छ। त्यसलाई हामी के I vector अनि प्लस 0 जे भेक्टर पनि लेख्न सक्छौँ, ठिक छ। अनि टाइम्स फेरि के छ यसमा कि 0 I vector अनि प्लस 1 जे भेक्टर पनि लेख्न सक्छौँ, ठिक छ। त्यतिले यो सबैमा मल्टिप्लाई गर्ने त कति भइहाल्छ, I vector into 0 I vector भइहाल्छ, अनि त्यसपछि फेरि I vector into 1 J vector भइहाल्छ, अनि त्यसपछि 0 J vector into 0 I vector, अनि त्यसपछि 0 J vector into 1 J vector भइहाल्छ, ठिक छ। त यति इक्वल टु त 0 भयो, यति इक्वल टु त 0 अनि यति इक्वल टु 0, यति इक्वल टु 0। त सबै जिरोलाई हामी एड गर्छौँ त कति आउँछ कि 0 आउँछ। भन्नुको अर्थ यति इक्वल टु के भइहाल्छ, ए भेक्टर अनि dot B vector equal to कति आयो, 0, यसको एन्सर भइहाल्छ। त ए भेक्टर र बी भेक्टरको स्केलर गुणनफल कति हुन्छ, 0 हुन्छ, यो लेखिदिनु भइहाल्छ, ठिक। त्यस्तै हामी क्वेसन नम्बर 10 मा आयो। के दिएको छ यसमा कि दुईवटा स्थानान्तरणहरू T1 equal to 2 3 र T2 equal to 4 1 लाई प्रतिनिधित्व गर्ने संयुक्त स्थानान्तरण T2 O T1 कति हुन्छ त्यो हामीहरूलाई फाइन्ड आउट गर्नु छ, ठिक छ। त्यसमा के लेख्ने कि T2 O T1 is equal to मा के छ अगाडि T1, ठिक छ। त T1 कति दिएछ, 2 3 दिएछ, त 2 अनि 3, त्यसपछि के छ T2, T2 कति छ 4 र 1, त प्लस 4 अनि प्लस 1, ठिक छ, कोष्ठ बन्द is equal टुमा यो दुवैलाई एड गर्छु त कति आउँछ 6, अनि यो दुवैलाई एड गर्छु त कति आउँछ 4 आयो, ठिक छ। त भन्नुको अर्थ T2 O T1 कति आयो 4 6, 4 6। अब यसलाई कोअर्डिनेटमा लेख्नु छ भने 4, 6 भइहाल्छ, अनि यो लहरमा छ भने यसको के हुन्छ कि 6 4 यसको एन्सर भइहाल्छ, ठिक छ। त यो तरिकाबाट तपाईहरू यसलाई सल्भ गर्न सक्छौ, ठिक छ। त्यस्तै हामी ग्रुप बीमा आयो र ग्रुप बीमा टोटल 8वटा क्वेसनहरू हुन्छ अनि एउटा क्वेसन के 2 मार्कको हुन्छ, 2 मार्कको हुन्छ। त टोटल कति मार्क भइहाल्यो, टोटल हुन्छ कति 16 मार्कको क्वेसनहरू, ठिक छ। त ग्रुप बी को फर्स्ट क्वेसनमा के दिएको छ कि यदि 2x cube अनि प्लस 3x square अनि माइनस px minus 6 को एउटा गुणनखण्ड x प्लस 2 भए p को मान पत्ता लगाउनुहोस्, ठिक छ। त यति बहुपदीयको यो x प्लस 2 एउटा गुणनखण्ड छ भने त्यो p को मान हामीहरूले के फाइन्ड आउट गर्नु छ, ठिक छ। त गुणनखण्ड साध्य यसमा भनेको छ, त्यसमा के लगाउनु पर्छ हामीलाई गुणनखण्ड साध्य प्रयोग गर्नुपर्छ त, ठिक छ। त गुणनखण्ड साध्य के भन्छ यसमा कि FC is equal to 0, त्यो गुणनखण्ड साध्य भनिरहेको छ। त FC के भइहाल्छ शेष हुन्छ, ठिक छ। भन्नुको अर्थ शेष is equal to 0 भइहाल्छ। त्यसमा फेरि शेष साध्य नबुझ्नु यसलाई, ठिक छ, यो गुणनखण्ड साध्य छ, ठिक छ। त के दिएछ यसमा समाधान हैन, अनि यहाँ दिएको बहुपदीय कति दिएको छ यसमा कि 2x cube अनि plus 3x square minus px minus 6 दिएको छ, ठिक छ। त मानौ fx is equal to 2x cube plus 3x square minus px अनि माइनस 6, ठिक छ। यति मैले माने। त्यसपछि के गर्ने कि यतिलाई के मान्ने dx मान्ने, ठिक छ। त dx is equal to x plus 2, ठिक छ। अब यो dx लाई x plus 2 लाई के गर्नुपर्छ कि x minus c सँग तुलना गर्ने, x minus c सँग तुलना गर्दा, ठिक छ, यतिसँग तुलना गर्ने। त यतिसँग तुलना गर्छौ भने त यो एक्स एक्स त क्यान्सल भइहाल्छ। सी is equal to कति आउँछ? माइनस टू। त सी is equal to कति भयो? Minus two. अथवा तपाईहरु योसित तुलना गर्नमा अलि गाह्रो लाग्छ भने यसलाई एक्स प्लस टू अथवा यहाँ जे दिएको हुन्छ त्यतिलाई के गर्ने कि x plus two is equal टुमा त्यसको जिरो पुट गरिलिनु, ठिक छ। यहाँ जति दिएको छ नि त्यसको इक्वल टुमा के जिरो पुट गरिलिनु अनि यहाँबाट एक्स को मान निकाल्ने। त एक्स is equal to कति भइहाल्छ? माइनस टू भइहाल्छ। त्यसमा पनि एक्स को मान माइनस टू आयो अनि यसमा पनि माइनस टू ए मान आयो, भन्नुको अर्थ दुवैको मान के सेमै आयो, ठिक छ। अब यहाँबाट के हामीहरूलाई गुणनखण्ड साध्य प्रयोग गर्नुपर्छ, ठिक छ, कि अब गुणनखण्ड साध्य कथन अनुसार त्यो के भनिरहेको छ यसमा कि FC is equal to 0, ठिक छ, FC is equal to 0। त यो सी लिएर के गर्ने, यो सी लिएर एफ को जहाँ एक्स एक्स छ नि, एफ को जहाँ एक्स एक्स छ त्यहाँ त्यो पुट गरिदिने, ठिक छ। त्यहाँ छ, यहाँ छ, यहाँ छ, त्यो मान सी के गर्ने, यहाँ पनि, यहाँ पनि अनि यहाँ पनि पुट गर्ने। त्यो कति भइहाल्छ? टू सी को क्यू अनि plus three C square minus PC अनि माइनस सिक्स is equal टुमा जिरो भयो, ठिक छ। और अब सी को मान कति आएको छ? माइनस टू। त जहाँ जहाँ सी छ त्यहाँ त्यहाँ के पुट गर्ने? माइनस टू, ठिक छ। त और त टू इन्टु माइनस टूको हल क्यू अनि प्लस फेरि थ्री इन्टु माइनस टूको हल स्क्वायर अनि माइनस पी इन्टु माइनस टू अनि माइनस सिक्स is equal टुमा जिरो भयो, ठिक छ। अब यसलाई सोल्भ गर्ने हैन, त कति भइहाल्छ कि टू इन्टु यसको क्यू गर्छु भने त कति आउँछ? माइनस एट, ठिक छ। अनि यहाँ कति भइहाल्छ? प्लस थ्री इन्टु यसको स्क्वायर गर्छु भने कति आउँछ? फोर, अनि यहाँ कति भइहाल्छ? प्लस टू पी अनि माइनस सिक्स is equal टुमा जिरो भयो, ठिक छ। और त्यो कति भयो कि माइनस सिक्सटिन अनि प्लस टुवेल्भ अनि प्लस टू पी अनि माइनस सिक्स is equal टुमा जिरो भयो, ठिक छ। त्यो माइनस सोह्र, बाह्र र छलाई एक ठाउँ गर्ने, ठिक छ। त माइनस सोह्र प्लस बाह्र अनि माइनस सिक्स अनि plus two P is equal टुमा जिरो भयो। अब के गर्ने कि यो सोह्रमा छ जोडिदिने, त कति भइहाल्छ? सोह्र छ बाइस, त बाइस अनि प्लस बाह्र अनि plus two P is equal टुमा जिरो भयो। और त्योबाट यो घटाउने त कति आउँछ? माइनस दस अनि plus two P is equal टुमा जिरो भयो। और त माइनस दस is equal टुमा minus two P is equal टुमा जिरो, त minus minus cancel, two one जा टू अनि टू फाइभ जा टेन, त फाइभ is equal to P आयो, ठिक छ। त there four P को मान कति आयो यसमा? फाइभ आयो। त यहाँ पी को मान कति आयो? फाइभ छ। त यहाँ के निकाल्नु भनिरहेको छ हामीहरूलाई कि पी को मान कति हुन्छ, त पी को मान कति आयो? फाइभ आयो, यसको एन्सर फाइभ हुन्छ, ठिक छ। यति गरिदिनु भइहाल्छ। त्यस्तै हामी क्वेसन नम्बर 12 मा आयो, के दिएको छ यसमा कि असमानता यतिको लेखाचित्र खिच्नुहोस्, ठिक छ। त्यसलाई केमा हामीहरूलाई हेराउनु पर्छ? ग्राफ पेपरमा, ठिक छ। ग्राफ कपीमा यसलाई सल्भ गर्नुपर्छ, ठिक छ। त म यहाँ सल्भ गर्छु व्हाइट बोर्डमा अनि त्यो ग्राफ छ नि म त्यसैमा कोरेर हेराइदिन्छु तपाईहरुलाई, ठिक छ। अनि तपाईहरु यो एसईई को इक्जाम दिँदाखेरि, बोर्ड इक्जाम दिँदाखेरि के गर्नु, त्यो ग्राफ पेपर घरबाट लिएर जानु, ठिक छ। अनि त्यो हिसाबहरू के गर्ने कि ग्राफ पेपरमा सल्भ गर्ने, ठिक छ। त फर्स्टमा के लेख्ने यहाँ? समाधान, ठिक छ। अनि यहाँ त यो दिएको असमानतालाई केमा लेख्नुपर्छ हामीले? फर्स्ट अफ अलमा समीकरणमा लेख्नुपर्छ, ठिक छ। त पहिला यो समानतालाई म राम्रोसित लेखिलिन्छु, ठिक छ। के दिएको छ कि x is less than or equal to 2y अनि प्लस 8 छ भने यसलाई हामी यो साइड लेख्छौँ भने कति भइहाल्छ? माइनस। त x minus 2y is less than or equal to कति भइहाल्छ? 8 हुन्छ, ठिक छ। त यो मेरो आयो के असमानता। अब यसलाई के समीकरण फर्ममा लेख्ने, ठिक छ। त दिएको असमानतालाई समीकरण रूपमा लेख्दा, ठिक छ। त कति भइहाल्छ? X minus 2y is equal टुमा 8 भयो, ठिक छ। अब समीकरण x minus 2y is equal टुमा 8 बाट, ठिक छ। अब यहाँबाट के पोइन्टहरू निकाल्ने, ठिक छ। त x is equal to कति भइहाल्छ? 8 अनि प्लस 2y भयो, ठिक छ। त यहाँबाट अब x र y को मान के हामीहरूलाई फाइन्ड आउट गर्नुपर्नेछ, ठिक छ।
यो भयो x अनि यो भयो y, ठिक छ। त मैले y को मान फर्स्टमा 0 हालेँ, ठिक छ। y को मान मैले यहाँ 0 हालेँ, त y को मान यहाँ म 0 हाल्छु भने त x को मान कति भइहाल्छ? 8 भयो, ठिक छ। त्यस्तै म y को मान यदि y को मान यहाँ म -2 हाल्दाखेरि -2 हाल्छु भने त्यो कति भइहाल्छ? यो 4 भइहाल्छ, ठिक छ। त्यस्तै यदि y को मान म -3 हाल्छु भने त्यो कति भइहाल्छ? 2 भइहाल्यो, ठिक छ। यति त भयो। अब यहाँबाट के पोइन्टहरू लेख्ने, ठिक छ। त बिन्दुहरू कति छ? 8, 0, त्यसपछि के छ? 4, -2, अनि र अर्को के छ कि 2, -3 दिएको छ, ठिक छ। अब यहाँबाट के लिनुपर्छ हामीहरूलाई? परीक्षण बिन्दु लिनुपर्छ, ठिक छ। त के लेख्ने? अब परीक्षण बिन्दु 0, 0 को रूपमा लिँदा, ठिक छ। यतिको रूपमा हामी लिइरहेको छौँ। यो परीक्षण बिन्दु कसको लागि छ? समीकरणको लागि हो? छैन, ठिक छ। यो परीक्षण बिन्दु असमानताको लागि छ, यो असमानताको लागि, ठिक छ। त्यसमा के लेख्ने कि x minus 2y is less than or equal to 8, ठिक छ। त 0 minus 2 into 0 is less than equal to 8, 0 minus 0 8, 0 is less than equal to 8। यो के छ मेरो? ठिक छ। किन ठिक छ? किनभने 0 भन्दा 8 अलवेज ठुलो हुन्छ, ठिक छ। यदि यो ठिक छ भने के हुन्छ कि यो असमानताको हल क्षेत्र कहाँ बन्छ? उद्गम बिन्दुतिर बन्छ, ठिक छ। यदि ठिक छ भने यो असमानताको हल क्षेत्र कहाँ बन्छ? उद्गम बिन्दुतिर बन्छ। त त्यो त्यसपछि लेख्नुपर्छ। त्यसपछि के लेख्ने कि असमानताको हल क्षेत्र उद्गम बिन्दु 0, 0 तिर पर्छ, यो लेख्नुपर्छ। त्यसपछि यो लेख्ने, ठिक छ। अब यहाँबाट के हामीहरूलाई लेखाचित्रमा हेराउनु पर्छ, ठिक छ। त्यो के लेख्ने? लेखाचित्रमा देखाउँदा, ठिक छ। अब हामी के लेखाचित्रमा यसलाई प्रस्तुत गरिरहेको छौँ, ठिक छ। त यो पोइन्टहरूलाई के लेखाचित्रमा प्रस्तुत गर्छु। त पहिला के तपाईहरु यति नोट गरिलिनु, ठिक छ। यो लाइनलाई हामी के भन्छौँ? एक्स एक्सिस, अनि यो लाइनलाई हामी के भन्छौँ? वाइ एक्सिस। यहाँ हुन्छ एक्स, त भने यहाँ के भइहाल्छ? एक्स ड्यास। यहाँ हुन्छ वाइ, त यहाँ के भइहाल्छ? वाइ ड्यास हुन्छ, ठिक छ। अनि यो पोइन्टलाई हामी के भन्छौँ? ओरिजन भन्छौँ, ठिक छ। यो पोइन्टलाई हामी के भन्छौँ? ओरिजन। अब यहाँबाट के के पोइन्टहरू दिएछ त्यो पोइन्ट यसमा पुट गर्ने, ठिक छ। त यहाँ मैले माने यो 1 छ, 2 3 4 5 6 7 8 भयो। यो भयो -1 -2 -3 -4 -5 -6 -7 8 भइहाल्यो। यो पनि 1 2 3 4 5 6 7 8 भयो। यो पनि -1 -2 -3 -4 -5 -6 -7 -8 मा आयो, ठिक छ। अब यो पोइन्टहरू यसमा पुट गर्ने त कति छ? 8, 0। त एक्स एक्सिसमा के हुनु पर्यो? 8 हुनु पर्यो र वाइ एक्सिसमा 0। त 1 2 3 4 5 6 7 8 त्यहाँ बन्छ त्यो पोइन्ट, ठिक छ, यहाँ बन्छ त्यो पोइन्ट। अर्को के छ यसमा कि 4, -2 के छ कि 4, -2 दिएछ। त एक्स एक्सिसमा 4 अनि वाइ एक्सिसमा -2। त 1 2 3 4 यहाँ छ, अनि त्यसपछि -2 पनि छ। त 1 2 -2 त्यसको पोइन्ट कहाँ बन्छ? यहाँ बन्छ, ठिक छ, यहाँ बन्छ, भयो। त्यसपछि के छ? 2, -3, त 2 त यहाँ छ हैन, अनि -3 कहाँ भइहाल्छ? यहाँ बन्छ, ठिक छ, यहाँ भइहाल्छ। त के गर्ने? यो सबै पोइन्टलाई एड गरिदिने, यो सबै पोइन्टलाई के गर्ने? एड गरिदिने, ठिक छ, ए भयो। अब यसमा के भनेको छ कि असमानताको हल क्षेत्र कहाँतिर बन्छ? उद्गम बिन्दुतिर। त यो उद्गम बिन्दुतिर भयो, ठिक छ, यो के भयो? उद्गम बिन्दुतिर। यदि यो असमानताको हल क्षेत्र, उद्गम बिन्दुतिर पर्दैन भने त्यो यो साइड बनाउनु पर्छ, ठिक छ, यो साइड बनाउनु पर्छ। पर्दैन भने यो साइड, यदि पर्छ भने त उद्गम बिन्दुतिर बनाउनु पर्छ, ठिक छ। त्यसमा के छ कि परेको छ भने यो उद्गम बिन्दुतिर बनाउने अनि भइहाल्छ, ठिक छ। अनि यो ग्राफ केमा बनाउनु पर्छ? ग्राफ कपीमा बनाउने, ठिक छ। यो छैन कि त्यही कापीमा बनाइलिने, त्यो कापीमा नबनाउने, ग्राफ कपीमा बनाउने, ठिक छ।
त्यस्तै हामी अर्को क्वेसनमा आयो। क्वेसन नम्बर 13 मा के दिएको छ कि समीकरण यति हैन र समीकरण यतिमा क्रामरको नियम अनुसार d को मान 5 भए x को मान पत्ता लगाउनु छ, ठिक छ। अब यसमा के हामीहरूलाई क्रामरको नियम प्रयोग गरेर x को मान निकाल्नु छ, ठिक छ। त 13 नम्बरको क्वेसनमा समाधान अनि यहाँ के के दिएको छ कि 3x अनि प्लस y is equal टुमा 7, त 3x अनि प्लस y is equal टुमा 7 equation 1 भयो। त्यस्तै अर्को इक्वेसन के छ यसमा x plus 2y is equal टुमा 4 equation 2 भयो। दुईटा इक्वेसन दिएको छ। अब यहाँबाट के गर्ने कि यो दुईटा इक्वेसनलाई क्रामरको नियममा लेख्ने, ठिक छ। त लेख्ने के समी 1 र समी 2 लाई क्रामरको नियममा लेख्दा, ठिक छ, यसको नियममा हामी लेख्छौँ यसलाई, ठिक छ। त फर्स्टमा के भइहाल्छ यसको x को गुणाङ्क हुन्छ, ठिक छ, x को गुणाङ्क, त्यसपछि के हुन्छ y को गुणाङ्क हैन, अनि यहाँ हुन्छ के अचर पद भइहाल्छ, ठिक छ। त फर्स्ट समीकरणको समीकरण फर्स्टको यहाँमा हामी के लेख्नुपर्छ x को गुणाङ्क, y को गुणाङ्क र अचर पद, ठिक छ। त समीकरण फर्स्टको x को गुणाङ्क कति दिएछ 3, त्यस्तै y को गुणाङ्क कति छ केही छैन भने त 1 छ, अचर पद कति छ यसको 7 छ, ठिक छ। त्यस्तै समीकरण 2 बाट लिनुपर्छ यसमा पनि, ठिक छ। तब लेख्ने यहाँ त समीकरण 2 मा x को गुणाङ्क कति छ 1, त्यहाँ 1 लेख्ने। समीकरण 2 मा y को गुणाङ्क कति दिएछ 2, त 2। समीकरण 2 मा अचर पद कति छ 4, त्यहाँ 4 लेख्ने, ठिक छ। अब यसमा के दिएको छ कि d को मान दिएछ तपाईहरुलाई, ठिक छ। d को मान कति छ 5 दिएको छ। अब यहाँबाट हामीहरूलाई के के निकाल्नु पर्छ, d त दिएको छ, d कति दिएको छ यसमा कि अब हैन d कति दिएछ यसमा 5 त दिएको छ। अब यसमा हामीहरूलाई के d1 निकाल्नु छ, के d1, त d1 is equal to के भइहाल्छ यसमा कि d1 लिनको लागि के गर्नुपर्छ हामीहरूलाई यसलाई छोप्ने, यसलाई छोप्ने, अनि यसलाई छोपेपछि के बाँकी रहन्छ यो अनि यो, त यहाँबाट सुरु गर्ने, फर्स्टमा यो लिने त्यसपछि यो लिने, त के भइहाल्छ 7 अनि 4, तब 1 अनि 2। अब यसको के डिटर्मिनान्ट निकाल्ने, ठिक छ। त्यसको डिटर्मिनान्ट कति भइहाल्छ 7 इन्टु 2 अनि माइनस 1 इन्टु 4 is equal टुमा 14 अनि माइनस 4 is equal टुमा कति आयो 10 आयो, ठिक छ। त d1 कति आयो 10 आयो, अनि d कति दिएछ 5 दिएछ। के भन्छ निकाल्नको लागि यसमा x, त x is equal to कति भइहाल्छ x is equal to हुन्छ के कि d1 अनि डिभाइड बाई d भइहाल्छ, ठिक छ। x is equal to के हुन्छ d1 अनि डिभाइड बाई d भइहाल्छ। त यो फर्मुला छ, तपाईहरु नोट गरिलिनु। अनि त्यस्तै यदि y को भन्छ भने y is equal to के भइहाल्छ d2 अनि डिभाइड बाई d भइहाल्छ, ठिक छ। त्यसमा त y भनेको छैन, मात्र x भनेको छ, त x को मान निकाल्ने। d1 कति दिएछ 10, त 10 अनि डिभाइड बाई d कति दिएछ 5, त डिभाइड गर्ने त कति भइहाल्छ 2। त x को मान कति आयो यसमा कि x is equal to कति भइहाल्छ यो x is equal to 2 आयो, त x को मान कति भइहाल्छ 2। त यो मेरो एन्सर भयो। यो तरिकाबाट तपाईहरु यसलाई निकालिदिनु भइहाल्छ, ठिक छ। त्यस्तै हामी 14 नम्बरको क्वेसनमा आयो। यसमा के दिएको छ कि रेखा यति र यति बीचको अधिक कोण पत्ता लगाउनुहोस्, ठिक छ। त्यो दुईवटा रेखा दिएको छ अनि त्यो दुईवटा रेखाहरू बीचको के हामीहरूलाई अधिक कोण पत्ता लगाउनु छ, ठिक छ। त अधिक कोणको लागि ऋणात्मक मान लिनुपर्छ र न्यून कोणको लागि के धनात्मक मान लिनुपर्छ, ठिक छ। त के के दिएको छ यसमा 14 नम्बरको क्वेसनमा, 14 मा कि समाधान अनि यहाँ हैन त दिएको रेखाहरू के छ दिएको कि अनि यहाँ यो बीचमा के हुन्छ यसमा इक्वल टु भइहाल्छ, यहाँ के हुन्छ इक्वल टु हुन्छ, ठिक छ। यहाँ माइनस हुँदैन, इक्वल टु हुन्छ। तब यहाँ के लेख्ने यहाँ कि 2x अनि माइनस y अनि is equal टुमा 5, यो मेरो इक्वेसन 1 भयो, ठिक छ, इक्वेसन 1 भयो। त्यस्तै यसमा के भइहाल्छ 3x अनि प्लस y is equal टुमा 7 equation 2 भयो मेरो, ठिक छ। यो मेरो इक्वेसन 2 भयो। त अब इक्वेसन 1 बाट त समी 1 बाट, ठिक छ, कति दिएछ 2x अनि माइनस y is equal टुमा 5, ठिक छ, यति दिएछ। अब यहाँबाट समी 1 को के झुकाव निकाल्नुपर्छ हामीलाई, ठिक छ। त झुकाव m1 is equal to के भइहाल्छ माइनस x को गुणाङ्क अनि त्यसपछि बाईमा y को गुणाङ्क हुन्छ, ठिक छ। त माइनस x को गुणाङ्क, त x को गुणाङ्क कति दिएछ यसमा? 2 दिएको छ, त्यहाँ कति भइहाल्छ? माइनस 2 अनि डिभाइड बाई y को गुणाङ्क कति दिएछ? 1 दिएछ, त्यहाँ कति भइहाल्छ? माइनस 1। त इक्वल टु यसलाई सोल्भ गर्छौँ त कति आउँछ? 2। त स्लोप आयो कति यसको? 2 भयो, ठिक छ। त्यस्तै अब यसमा के लिने? समी सेकेन्डबाट, ठिक छ। त समी सेकेन्ड अथवा समी दुईबाट हैन, त समी दुईबाट त कति छ यसमा? 3x अनि प्लस y is equal टुमा 7 दिएको छ। त झुकाव m2 is equal to के भइहाल्छ? माइनस x को गुणाङ्क अनि डिभाइड बाई y को गुणाङ्क हुन्छ, ठिक छ। त x को गुणाङ्क, त x को गुणाङ्क यो समीकरणमा कति दिएको छ? 3 दिएको छ, त्यहाँ कति भइहाल्छ? माइनस 3 अनि डिभाइड बाई y को गुणाङ्क यसमा के दिएछ? 1 दिएछ, त्यसमा प्लस 1 हुन्छ, ठिक छ। त 1 भयो अनि यसको झुकाव कति आउँछ कि माइनस 3 आयो, ठिक छ। कति आयो यसको झुकाव? माइनस 3 आयो। अब यहाँ मानौ कि थीटा ती दुई रेखाहरू बीचको कोण भए tan theta is equal to plus minus m1 minus m2 अनि divide by 1 plus m1 into m2 को फर्मुलामा यसलाई लेख्ने, ठिक छ। के छ त्यो फर्मुला? म यहाँ लेख्छु। के छ त्यो फर्मुला कि यदि पहिला यो लेख्ने, ठिक छ। यदि थीटा ती दुई रेखाहरू बीचको कोण भए tan theta is equal to plus minus m1 minus m2 अनि divide by 1 plus m1 into m2 हुन्छ, ठिक छ। त्यसमा अब मान पुट गर्ने, यसमा के गर्नुपर्छ हामीलाई? मान पुट गर्ने। त m1 कति छ? 2 छ, त्यसमा 2 पुट गर्ने is equal to plus minus 2 अनि त्यसपछि m2 कति दिएछ? माइनस 3, त्यहाँ कति भइहाल्छ? प्लस 3 अनि डिभाइड बाई कति हुन्छ यसको कि 1 प्लस 1 प्लस अब के दिएको छ यसमा कि m1 कति छ? 2, त 2 इन्टु m2 कति दिएछ? माइनस 3, त माइनस 3 is equal to फेरि प्लस माइनस अब यसलाई कति हुन्छ माथि 5 अनि डिभाइड बाई यसको के हुन्छ कि 1 अनि माइनस कति भइहाल्छ यसमा कि 6 भइहाल्छ is equal to 5 divide by minus 5 आयो, ठिक छ। यो दुवै क्यान्सल हुन्छ त कति आउँछ? 1 भइहाल्छ। त 1 केमा हुन्छ? प्लस माइनसमा, ठिक छ। र tan theta is equal to plus minus 1 भयो। कुन कोण लिइरहेछौँ हामी? अधिक कोण। त अधिक कोणको लागि के लिनुपर्छ यहाँबाट? ऋणात्मक मान लिने, ठिक छ। त यो पहिला के तपाईहरू नोट गरिलिनु, ठिक छ। त के लिनुपर्छ हामीहरूलाई? ऋणात्मक मान लिने, ठिक छ। त अधिक कोणको लागि ऋणात्मक मान लिँदा, ठिक छ। त tan theta is equal to minus 1 भइहाल्छ। त tan theta is equal to tan कति भइहाल्छ? 135 भन्नुको अर्थ 135 डिग्री। त थीटा is equal to 135 degree यो मेरो एन्सर आयो। के छ यो? अधिक कोण आयो। कति आयो? 135 डिग्री, ठिक छ। यदि न्यून कोण हुँदाखेरि त्यो 90 डिग्री भन्दा सानै हुन्छ, ठिक छ। अनि अधिक कोण छ भने त्यो 90 डिग्री भन्दा ठुलो र 180 डिग्रीको बिचमा हुन्छ, त्यसलाई हामी के अधिक कोण भन्छौँ, ठिक छ। त्यो मेरो आयो कति? 135 डिग्री आयो, ठिक छ। त्यस्तै हामी 15 नम्बरको क्वेसनमा आयो। के दिएको छ यसमा कि प्रमाणित गर्नुहोस्, ठिक छ। त यति इक्वल टु यति हामीहरूलाई ल्याउनु पर्नेछ, ठिक छ। त यो साइडलाई हामी के भन्छौँ? एलएचएस, अनि यो साइडलाई हामी के भन्छौँ? आरएचएस, ठिक छ। त एलएचएसलाई सोल्भ गरेर हामीहरूलाई के आरएचएस जति ल्याउनु छ, ठिक छ। त 15 नम्बरको क्वेसनमा हामी केबाट लिन्छौँ? एलएचएसबाट, हैन। त फ्रम एलएचएस कति दिएको छ यसमा कि 1 minus 2 sine square pi by 4 अनि माइनस ए बाई 2 दिएको छ, ठिक छ। यति दिएको छ। अब यहाँबाट तपाईहरुलाई एउटा फर्मुला युज गर्नुपर्छ। त्यो फर्मुला के छ कि 1 minus 2 sine square A is equal to कति भइहाल्छ यसको फर्मुला कि कोस 2a भइहाल्छ। के हुन्छ? कोस 2a भइहाल्छ। त यहाँ कति दिएछ एंगल? ए दिएछ भने यहाँ पनि एंगल ए भयो, ठिक छ। एंगल दुवैको सेमै भयो, ठिक छ। त यहाँ एंगल कति दिएछ? पाई बाई 4 अनि माइनस ए बाई 2। त यहाँ पनि एंगल के भइहाल्छ? पाई बाई 4 अनि माइनस ए बाई 2 हुन्छ, भइहाल्छ, किनभने त यो सेम छ, मात्र यहाँ के एंगलको फरक दिएछ, ठिक छ। अनि यो सबैलाई मैले एउटा ठुलो ए लेट गरेँ, ठिक छ। ठुलो ए लेट गरेँ भने यसलाई अझै फर्मुलामा लेख्छु भने कति भइहाल्छ? 1 माइनस 2 साइन स्क्वायर, यसको साटामा मैले ठुलो ए लेखेँ, ठिक छ। यति भयो। अब यति इक्वल टु कति भइहाल्छ? कोस 2 ठुलो ए हुन्छ, कोस 2 ठुलो ए। त ठुलो ए को is equal टुमा कति छ? पाई बाई 4 अनि माइनस ए बाई 2। त्यसको सट्टामा त हामी लेख्न सक्छौँ पाई बाई 4 अनि माइनस ए बाई 2, ठिक छ। त्यही फर्मुला यसमा युज गर्ने, ठिक छ। त कति भइहाल्छ यसको म डाइरेक्टै लेखिदिन्छु। त कोस 2a यो टोटल लेख्ने त कति हुन्छ? पाई बाई 4 अनि माइनस ए बाई 2 भयो, ठिक छ। त 2 ले दुवैमा मल्टिप्लाई, त cos 2 into pi by 4 अनि minus 2 into a by 2 भयो, ठिक छ। यो र यो क्यान्सल भयो, 2 1 जा 2, 2 2 जा 4, त कति आयो? कोस पाई बाई 2 अनि माइनस ए आयो, ठिक छ। अब यसमा कास्ट रुल लगाउने, त कोस 90 डिग्री माइनस थिटा त के भइहाल्छ? साइन थिटा, त साइन ए यति नै प्रुफ गर्नु छ। त्यहाँ के लेखिदिनु? आरएचएस प्रुभड भयो, यो लेखिदिनु भइहाल्छ, ठिक छ। आरएचएस मेरो प्रुफ भयो, ठिक छ। केही प्रब्लम छ? छैन, इजी छ, हैन। त्यस्तै क्वेसन नम्बर हामी 16 मा आयो। यसमा पनि के भनेको छ? प्रमाणित गर्नुहोस्, ठिक छ। अब यतिलाई सोल्भ गरेर हामीहरूलाई यति ल्याउनु छ, ठिक छ। त यो साइडलाई हामी के भन्छौँ? एलएचएस, अनि यो साइडलाई हामी के भन्छौँ? आरएचएस। भन्नुको अर्थ एलएचएसलाई सोल्भ गरेर आरएचएस जति ल्याउनु छ, ठिक छ। त 16 नम्बरको क्वेसनमा के छ कि फ्रम एलएचएसबाट लिनुपर्छ हामीहरूलाई, हैन। त एलएचएस, त एलएचएसमा के दिएको छ कि कोस 50 डिग्री अनि माइनस कोस 70 डिग्री दिएको छ, ठिक छ। त यसमा हामी कुन फर्मुला युज गर्छौँ? साइन सी प्लस डी को फर्मुला, ठिक छ। त्यसमा के दिएको छ? कोस कोस दिएछ, त भन्नुको अर्थ cos C minus cos D को फर्मुला युज गर्ने। त कति भइहाल्छ यसको फर्मुला? माइनस 2 साइन हैन 50 अनि प्लस 70 अनि डिभाइड बाई 2 इन्टु फेरि साइन 50 अनि माइनस 70 अनि डिभाइड बाई 2 भइहाल्छ। यति हुन्छ त्यसको फर्मुला, हैन। अब सल्भ गर्ने, माइनस 2 साइन यो दुवैलाई एड गर्ने कति भइहाल्छ? 120 अनि डिभाइड बाई 2 भयो, ठिक छ। इन्टु साइन यसको कति भइहाल्छ? माइनस 20 अनि डिभाइड बाई 2 भयो, ठिक छ। अब यतिमा 2 ले डिभाइड गर्ने त minus 2 sine 60 degree into sine यो कति भइहाल्छ? माइनस 10 डिग्री भयो। अब साइन 60 डिग्रीको मान पुट गर्ने त माइनस 2 इन्टु साइन 60 डिग्रीको मान कति भइहाल्छ? रुट अन्डर 3 अनि डिभाइड बाई 2 इन्टु साइन के भइहाल्छ? माइनस 10 डिग्री छँदैछ, ठिक छ। त्यो यो क्यान्सल भइहाल्छ। यदि साइन माइनस थिटा छ भने त्यो कति भइहाल्छ? माइनस साइन थिटा हुन्छ। त minus into minus root under 3 sine 10 degree भइहाल्छ। त माइनस इन्टु माइनस के भइहाल्छ? प्लस। त रुट अन्डर 3 साइन 10 डिग्री। यति नै प्रुफ गर्नु छ हामीहरूलाई, आयो यति। त्यहाँ के लेखिदिनु? आरएचएस प्रुभड भयो, यो लेखिदिनु भइहाल्छ, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 17 मा आयो। के दिएको छ यसमा कि दिएको चित्रमा AP vector is equal to 1/2 vector AB भए प्रमाणित गर्नुहोस् vector OP is equal to 1/4 3 times vector AOA अनि प्लस भेक्टर OB। यति हामीहरूलाई के प्रुफ गर्नु छ, OP is equal to यति के प्रुफ गर्नु छ। अनि यहाँ फिगर दिएको छ, ठिक छ। त 17 नम्बरमा हैन समाधान, अनि यहाँ के दिएको के छ यसमा, दिएको के छ यसमा, दिएको के छ यसमा कि AP vector is equal to 1/4 AB vector दिएको छ, ठिक छ। त्यो के गर्ने, यो 4 ले यसमा मल्टिप्लाई, त 4 AP vector अनि is equal टुमा AB vector भयो, ठिक छ। त AP vector निकाल्ने यहाँबाट के AP vector, त AP भेक्टरको सट्टामा हामी AO vector अनि प्लस OP vector लेख्न सक्छौँ, ठिक छ। त 4 टाइम्स AO vector अनि प्लस ओपी भेक्टर भयो अनि is equal टुमा एबी भेक्टरको साटामा हामी के लेख्न सक्छौँ? एबी भेक्टरको साटामा एओ भेक्टर अनि प्लस फेरि ओबी भेक्टर, के एओ भेक्टर अनि प्लस ओबी भेक्टर लेख्ने, ठिक छ। त एओ भेक्टर अनि प्लस ओबी भेक्टर लेख्ने, ठिक छ। यो भइहाल्यो। अब यहाँबाट के सच्याउनु पर्छ? किन सच्याउनु पर्छ? किनभने स्थिति भेक्टर एओ हुँदै हुँदैन, ठिक छ। स्थिति भेक्टर एओ हुँदैन, बरु ओए हुन्छ स्थिति भेक्टर, ठिक छ। OA, OB, OC, OD, OX, OZ, O, तर अगाडि के हुनु पर्यो? ओ हुनु पर्यो। त्यसलाई हामी के भन्छौँ? स्थिति भेक्टर भन्छौँ, ठिक छ। त्यसमा पनि त्यस्तो खालको दिएछ, जस्तैको लागि यहाँ हेर्नु एओ दिएको छ, अब यसलाई सच्याउनु पर्छ ए, अनि यहाँ पनि के दिएछ? एओ दिएछ, यसलाई पनि के सच्याउनु पर्छ, ठिक छ। त 4 टाइम्स यसलाई हामी के ओपी भेक्टर अनि माइनस ओए भेक्टर त लेख्न सक्छौँ, is equal टुमा ओबी भेक्टर अनि माइनस ओए भेक्टर भयो, ठिक छ। यति त छ। त्यसपछि 4 यसमा मल्टिप्लाई, त 4 ओपी भेक्टर अनि minus 4 OA vector is equal to OB vector अनि माइनस ओए भेक्टर भयो, ठिक छ। त 4 ओपी भेक्टर जस्ताको त्यस्तै रहन दिने, ठिक छ। अनि यो सबैको साइडमा और लेख्दै जानु, ठिक छ, और लेख्दै जाने और। त 4 ओपी भेक्टर यो जस्ताको त्यस्तै छ, यो इक्वल टु भन्दा यो साइड लग्ने, त OP vector minus OA vector अनि प्लस फेरि 4 ओए भेक्टर भयो, ठिक छ। त 4 times OP vector is equal टुमा कति भइहाल्छ यसमा कि ओबी भेक्टर अनि प्लस 3 ओए भेक्टर भयो, ठिक छ। त OP vector is equal to 1/4 3 times OA vector अनि प्लस ओबी भेक्टर, त्यो मेरो प्रमाणित भयो, ठिक छ। यो मेरो के प्रमाणित भयो। यति नै हामीहरूलाई के प्रमाणित गर्नुपर्ने छ, ठिक छ। त्यसपछि हामी क्वेसन नम्बर 18 मा आयो र यो हामीहरूको के लास्ट क्वेसन छ, ठिक छ। के दिएको छ यसमा कि यदि सिग्मा एफ अनि modulus D is equal to 1035 र n is equal to 75 भए मध्यक भिन्नता पत्ता लगाउनुहोस्, ठिक छ। त दिएको के छ यसमा? दिएको के छ यसमा? त फर्स्टमा लेख्ने समाधान अनि त्यसपछि के के दिएको छ त्यो यहाँ लेख्ने, ठिक छ। त दिएको के छ यसमा कि sigma F modulus D is equal to 1035 अनि n is equal to 75 दिएको छ, ठिक छ। त के निकाल्नु छ हामीहरूलाई? मध्यक भिन्नता, हैन? त मध्यक भिन्नता हैन is equal to what? त सूत्र अनुसार, ठिक छ। त सूत्र अनुसार त्यसको सूत्र के भइहाल्छ? मध्यक भिन्नताको डाइरेक्ट फर्मुला युज गरिलिने। यहाँबाट के भइहाल्छ यसको कि सिग्मा एफ मोडुलस डी अनि डिभाइड बाई एन, त्यो कति दिएछ? 1035 अनि डिभाइड बाई एन कति छ? 75। त यो 1035मा यदि 75ले डिभाइड गर्छ भने कति आउँछ? त्यसको लागि क्यालकुलेटर युज गरिलिनु तपाईँहरू, ठिक छ। त म पनि क्यालकुलेटर युज गरिलिन्छु। 1035 डिभाइड बाई कति छ? 75 is equal to 13.8 आयो। कति आयो? 13.8, ठिक छ। त 13.8 यसको एन्सर भयो, ठिक छ। कति भयो यसको एन्सर? 13.8 भयो, ठिक छ। त यो तरिकाबाट तपाईँहरू यसलाई सोल्भ गर्न सक्छौ, ठिक छ। त आजको लागि यति नै। फेरि हामी भेटौँला अर्को भिडियोमा। तबसम्म तपाईहरू पढ्दै गर्नुहोला। All the very best.